यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। भोलि हुने उपराष्ट्रपति निर्वाचनका विषयमा सत्ता गठबन्धनका 10 दलबीच छलफल। उपराष्ट्रपतिमा जसपाका रामसहाय यादवलाई मतदान गर्ने नेपाली कांग्रेसको निर्णय। राष्ट्रिय प्रजातन्त्र पार्टीले मतदानमा भाग नलिने। अत्यावश्यक अवस्थामा बाहेक मन्त्री तथा उच्च पदाधिकारीहरूको विदेश भ्रमणमा रोक लगाउने सरकारको निर्णय। वैदेशिक रोजगारीका लागि दिँदै आएको 2 वर्षे श्रम स्वीकृतिको प्रावधान हटाइयो। गन्तव्य मुलुकमा रहेको नेपाली कूटनीतिक नियोगबाटै पुनः श्रम स्वीकृति लिन सकिने। म्यानमारको शान राज्यको एउटा गुम्बामा भएको झडपमा 3 भिक्षुसहित कम्तीमा 29 जनाको मृत्यु। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको अन्तिम खेलमा आज नेपाल र युएई भिड्दै।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। सत्ता गठबन्धन दलका शीर्ष नेताको बैठकमा भोलि हुने उपराष्ट्रपति निर्वाचन लगायत समसामयिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको बैठकमा उपराष्ट्रपति निर्वाचनका बारेमा 10 दलबीच सकारात्मक छलफल भएको र आज बस्ने बैठकमा थप छलफल गरेर निर्णय लिइने नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले जानकारी दिनुभयो। उपराष्ट्रपति निर्वाचनका लागि 10 दलका बीचमा समझदारी कायम गर्ने र आजको बैठकले साझा धारणा बनाउने नेता बस्नेतले जानकारी दिनुभयो। बैठकमा सरकार विस्तार लगायतका विषयमा पनि छलफल भएको थियो। हिजोको बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रंजिता श्रेष्ठ, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत सहभागी हुनुहुन्थ्यो। नेपाली कांग्रेसले उपराष्ट्रपति पदमा जनता समाजवादी पार्टी संसदीय दलका नेता समेत रहनुभएका रामसहाय प्रसाद यादवलाई मतदान गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले गठबन्धनबाट साझा उम्मेद्वार रहनुभएका जसपा केन्द्रीय कार्यकारिणी समिति सदस्य यादवलाई मतदान गर्ने निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। भोलि हुने उपराष्ट्रपतिको निर्वाचनमा कांग्रेसले रामसहाय प्रसाद यादवका पक्षमा मतदान गर्न सांसदहरूलाई निर्देशन समेत दिएको छ। बैठकले 6 दशकदेखि पार्टीमा रहेर राष्ट्रियता र लोकतन्त्रको पक्षमा निरन्तर योगदान पुर्याउनु भएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपराष्ट्रपति निर्वाचनमा मत नदिने निर्णय गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको अध्यक्षतामा केन्द्रीय कार्यालय धुम्बाराहीमा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपराष्ट्रपति निर्वाचनमा मत नदिने निर्णय गरेको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान घटाउने निर्णय फिर्ता लिन, सुलभ ढंगले समयमै मल आपूर्तिको व्यवस्था मिलाउन र मल आपूर्ति समस्याको दीर्घकालीन समाधानका लागि देशभित्रै मल कारखाना स्थापनाको प्रक्रिया प्रारम्भ गर्न सरकारसँग माग गरेको छ। बैठकले ब्याज दर तत्काल नियन्त्रण गर्न र देशमा वित्तीय सन्तुलन कायम राख्न सरकारको ध्यान आकर्षण समेत गराएको छ। सरकारले अत्यावश्यक अवस्थामा बाहेक मन्त्री तथा उच्च पदाधिकारीहरूले विदेश भ्रमण नगर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अत्यावश्यक बाहेकका विदेश भ्रमण नगर्ने निर्णय भएको जानकारी दिनुभयो।
यो बीचमा अलि बढी अब यो विदेश भ्रमणका कुराहरू जति पनि आएका छन्, हिजोको बैठकले नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण नगर्ने भन्ने एउटा निर्णय भएको छ। र हिजोकै बैठकमा खानेपानी मन्त्रालयका मन्त्रीज्यूको एउटा वाटर कन्फरेन्स रहेछ, the United Nation 2023 water conference विषय कार्यक्रममा सहभागी हुने भन्ने विषय रहेछ। उहाँको मन्त्रीज्यूलाई चाहिँ विदेश भ्रमणको निम्ति स्वीकृति दिएको छ र यही स्वीकृति दिने सन्दर्भमा त्यो माथिको छलफल पनि भएको विषय म यहाँलाई जानकारी गराउन चाहन्छु।
मन्त्री परिषद बैठकले स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट प्राप्त हुने करिब 14 अर्ब 31 करोड़ रूपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बैठकले माघ 1 गते काठमाडौँबाट पोखरा जाने क्रममा दुर्घटनामा परेको यति एयरलाइन्सको जहाज दुर्घटना जाँचबुझ आयोगको म्याद 45 दिन थप गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठन भएको उच्चस्तरीय तलब तथा सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। मन्त्री शर्माले नेपाल र संयुक्त राज्य अमेरिकाबीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने र कोशी पम्प चन्द्र नहरको प्रणालीमा सुधारका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले नागढुङ्गा नौबिसे मुगलिन सड़कमा पुल निर्माण गर्न सड़कको रेखाङ्कन भित्र परेको 26 वटा र नागढुङ्गा नौबिसे मुगलिङ सड़क विस्तारका लागि सड़क सीमाभित्र परेका 121 वटा घर टहराहरूको क्षतिपूर्ति दिई हटाउन स्वीकृति दिने, रामपुर स्वास्थ्य चौकी उदयपुरलाई 10 शैय्याको आधारभूत अस्पतालमा स्तरोन्नति गर्नका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, तल्लो लिखु जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने लगायतका निर्णयहरू गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्ने भएको छ। समानुपातिक सांसदबारे निर्णय गर्न बैठक बोलाइएको हो। जसपाकी सांसद शहनाज रहमानको निधन भएपछि प्रतिनिधि सभातर्फको एक स्थान रिक्त भएको छ। मुस्लिम क्लस्टरको दोस्रो स्थानमा मन्जु अन्सारी रहेकी छन्। बैठक पार्टी कार्यालयमा बिहान 11 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रदेश प्रमुखहरूले सामूहिक भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटका क्रममा प्रदेश प्रमुख कार्यालयमा भएका समस्या लगायत विविध विषयमा छलफल भएको छ। प्रधानमन्त्री प्रचण्डले प्रदेश प्रमुख कार्यालयमा भएका समस्या समाधान गर्न प्रयत्न गर्ने आश्वासन दिनुभएको छ। भेटमा 6वटा प्रदेशका प्रमुखहरूको सहभागिता थियो। बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्माले प्रधानमन्त्रीसँगको भेटमा मुख्यतः संघीयताको प्रभावकारी कार्यान्वयनका विषयमा छलफल भएको जानकारी दिनुभयो। सरकारले वैदेशिक रोजगारीका लागि दिने गरेको 2 वर्षे श्रम स्वीकृतिको प्रावधान हटाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार प्रधानमन्त्री स्तरको निर्णयबाट यस्तो प्रावधान हटाइएको हो। अब सबै कामदारले गन्तव्य मुलुकबाट प्राप्त गरेको कार्य अनुमति रोजगारदाता र श्रमिक बीच भएको कार्य सम्झौताका आधारलाई नै अवधि तोकिनेछ र सोही आधारमा सश्रम स्वीकृति दिइने व्यवस्था गरिएको छ। नयाँ व्यवस्था लागू भएपछि वैदेशिक रोजगारीमा 2 वर्षे प्रावधान राख्दा कामदारको कार्य अवधि र भिसा अवधि छँदै श्रम स्वीकृति लिन बीचमा नेपाल आउनुपर्ने बाध्यता हट्नेछ। विदेशमा बस्दा पनि आफ्नो मुलुकले दिएको श्रम स्वीकृतिको अवधि नपाई बस्नुपर्ने अवस्थाले बढ़ी झमेलामा कामदार फस्ने गरेको गुनासो बढ़ेपछि सरकारले यस्तो निर्णय गरेको हो। मन्त्रालयका अनुसार अब फेरि श्रम स्वीकृति लिन नेपाल आउनुपर्ने छैन। गन्तव्य मुलुकमा रहेको नेपाली कूटनीतिक नियोगबाटै पुनः श्रम स्वीकृति दिन सकिने गरी निर्णय भएको मन्त्रालयले जनाएको छ। एसिया प्रशान्त क्षेत्र र दक्षिण एसियाको दिगो पर्यटन विकासका लागि साझा अवधारणा बनाउने उद्देश्यले एसिया पेसिफिक क्षेत्रीय कार्यशाला हिजोदेखि काठमाडौँमा शुरू भएको छ। कार्यशालाको उद्घाटन कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पर्यटन क्षेत्रको प्रवर्धन मार्फत संख्यात्मक तथा गुणात्मक रूपमा पर्यटक आगमनमा वृद्धि गरी प्राप्त लाभको समन्यायिक वितरण गर्ने कार्यको थालनी गर्न सबैले आफ्नो ठाउँबाट प्रयास गर्नुपर्ने बताउनुभयो। मन्त्री किराँतीले पर्यटन उद्योगलाई ग्रामीण तहसम्म विकास र विस्तार गर्नुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसंघीय विश्व पर्यटन संगठनको संयुक्त आयोजनामा शुरू भएको 3 दिने कार्यशालामा पर्यटन उद्योगको विस्तार, विकास, नयाँ गन्तव्य स्थलको खोजी र पर्यटकीय पूर्वाधारको क्षेत्रमा लगानी अभिवृद्धि लगायतका विषयमा छलफल गरी आगामी रणनीति तय गरिनेछ। कार्यशालामा Nepal, Bharat, Bangladesh, Malaysia, Maldives, Indonesia, Iran, Philippines, Cambodia, Laos, Korea, Thailand, Spain लगायत 11 देश तथा UNWTO का प्रतिनिधिको सहभागिता रहेको छ।
काठमाडौँ महानगरपालिकाका सबै वडामा आजदेखि निशुल्क कानूनी सेवा परामर्श शुरू गरिने भएको छ। नेपाल ल क्याम्पससँग गत माघ 17 गते सम्पन्न सम्झौताका आधारमा उक्त क्याम्पसले खटाएका विद्यार्थीले प्रत्येक ओडामा पुगेर सेवा दिनेछन्। सेवामा जानु अघि हिजै उनीहरूलाई सम्पादन गर्नुपर्ने कामका विषयमा जानकारी गराइसकिएको छ। त्यसका लागि क्याम्पसबाट पुगेका स्नातक र स्नातकोत्तर तहका 50 जना विद्यार्थी छनौट भएका छन्। तीमध्ये हरेक ओडामा एकजनाका दरले 32 जना र केन्द्रमा 3 जना विद्यार्थी परिचालन गरिने काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी वसन्त आचार्यले महानगरको निशुल्क कानूनी सेवा जनमैत्री प्रशासन सञ्चालनको अभ्यास रहेको बताउनुभयो। सरकारले देशैभर पालिका अस्पताल निर्माण गर्ने लक्ष्यका साथ शुरू गरेको कार्यक्रम अन्तर्गत सल्यानमा शिलान्यास भएका 8वटा अस्पतालको निर्माण कार्य अलपत्र परेको छ। शिलान्यास गरेको 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ 2077 मंगिर 15 गते देशैभर पालिका अस्पतालहरूको शिलान्यास गरिएको थियो। दीपक शर्माको रिपोर्ट।
पालिकामै हस्पिटल बन्दाखेरि एकदम खुसी थियौं। हामी सामान्य औषधि उपचारको लागि बाहिर जानुपर्ने भयो।
आफ्नै पालिकामा आधारभूत तहको अस्पताल निर्माण हुन थालेपछि कपुरकोट गाउँपालिका 4 की मंगली विक निकै खुशी हुनुभएको थियो। गाउँमै विशेषज्ञ सहितको स्वास्थ्य उपचार सेवा पाउने विकसँग स्थानीयको सपना भने यतिखेर पूरा हुन सकेको छैन। अस्पताल नहुँदा स्वास्थ्य सेवाको पहुँच नभएका दुर्गमवासी सामान्य उपचार गराउन पनि जिल्ला अस्पताल तथा जिल्ला बाहिर धाउनु पर्ने बाध्यता रहेको स्थानीय शोभाकर शर्माको भनाई रहेको छ।
सुरुवात चाहिँ भयो, तर अनायासै फेरि अलिकति काम अगाडि बढेर यो त्यत्तिकै लथालिङ्ग काम बन्द भएको अवस्था छ। 2 वर्ष जति हुन आँटिसक्यो, काम भएको छैन।
मन्त्रालयले गरेको कामको समयमै भुक्तानी नदिँदा काम बीचमै रोकिएको दार्मा गाउँपालिका अध्यक्ष निम बहादुर केसीले बताउनुभयो।
ठेकेदारले अब मैले कामदार परिचालन गर्न सक्दिन, सामान किन्न सक्दिन, बजारमा उधारो सामान पाइँदैन, गरेको कामको भुक्तानी दिएपछि मात्रै थप कामको लागि मैले सामान खरिद गर्न सक्छु भनेर कामदारहरू घर पठाएको छ। यो संघीय सरकारले गरेको कामको भुक्तानी नदिएको हुनाले अड्किएको अवस्था मात्रै हो।
6वटा पालिकामा भवन निर्माणको काम शुरू भए पनि कतै डीपीआर नहुँदा र कतै बजेट नआउँदा अलपत्र छन्। जिल्लाको बागचौर, बनगाट कुपिण्डी नगरपालिका र सिद्धकुमा गाउँपालिकाले भने बल्ल जग्गा खोज्दैछन्। पहिले शिलान्यास गरिएको ठाउँमा माटो परीक्षण गर्दा भवन बनाउन उपयुक्त नभएको रिपोर्ट आउँदा जग्गाको खोजीमा रहेको र जग्गा प्राप्त हुने बित्तिकै अस्पताल बनाउने तयारीमा रहेको सिद्धकुमा गाउँपालिका अध्यक्ष भरत गिरीले बताउनुभयो।
सुरु हुन नसकेको मुख्य जग्गाको कारण हो। जग्गा हाम्रो 2 नम्बर वडामा दिएको छ, तर जग्गा माटो परीक्षण गर्ने बेला उचित माटो नदेखेको भनेर माथिबाट रोकिदिएको थियो। यही 79-80 मै हामीले काम सुरु गर्ने भनेर सहमति भएको छ।
दुर्गम र ग्रामीण भेगमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने योजनामा रहेका संघ, प्रदेश र स्थानीय सरकार बीच भने समन्वय भएको देखिँदैन। स्थानीय सरकारले धेरै ठाउँमा आवश्यक जग्गा उपलब्ध गराउन भने सकेका छैनन्। नागरिकका सवाललाई सबै निकायले ध्यान दिन जरुरी छ। दीपक शर्मा, सल्यान।
नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको छैठौं संस्करण आजदेखि काठमाडौँमा शुरू हुने भएको छ। विश्वभरका कथाहरूको उत्सव नारासहित हुन लागेको महोत्सव आजदेखि 6 गतेसम्म क्यूएफएक्स चेन अन्तर्गतका चार हल र पर्यटन बोर्डको प्रेक्षालयमा हुने हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। महोत्सवमा 35 मुलुकका 95 फिल्म प्रतिस्पर्धामा सहभागी हुनेछन् भने 7 विधामा 14 पुरस्कार वितरण हुने भएको छ। पत्रकार सम्मेलनमा निफका अध्यक्ष केपी पाठकले यसपटकको महोत्सवमा 50 जना भन्दा बढ़ी फिल्म मेकरहरू बाहिरी देशबाट आउने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले दुई जिल्लाका दुईवटा विद्यालयमा अनाथ तथा असहाय बालबालिकालाई खाने बस्ने सुविधासहित निशुल्क अध्ययन गर्ने व्यवस्था मिलाएको छ। यसबाट आमा बुवा तथा आफन्त नभएका बालबालिकाहरू लाभान्वित भएका छन्। अछामबाट टेकराज भण्डारीको रिपोर्ट।
अछाम ढकारीका रवि बुढा षोडशादेवी मावि मंगलसेनमा 3 कक्षामा अध्ययन गर्नुहुन्छ। बुवाको निधन भएको र आमा छोडेर गएपछि जीवन पाल्नै समस्या भएको अवस्थामा आवासीय सुविधा सहित निशुल्क अध्ययन गर्न पाउँदा उहाँ खुशी हुनुहुन्छ।
म 3 कक्षामा पढ्छु। खाना पिना नास्ता दिनुहुन्छ, राम्रै छ।
सुदूरपश्चिम प्रदेश सरकारले आमा बुवा गुमाएका बालबालिकाका लागि खान, बस्ने र पढ्ने व्यवस्था सहित चालू आर्थिक वर्षमा अछाम र दार्चुला जिल्लाका दुई विद्यालयमा।
20-20 जना बालबालिका समेट्ने गरी कार्यक्रम शुरू गरेको हो। बान्नीगढी 6 अछामका हेम रावल।
म र भाइ 3 कक्षामा पढ्छु। पढाउने लेखाउने कोही थिएन, गाह्रो हुने थियो। यहाँ आउँदाखेरि राम्रो भयो।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गतको यो कार्यक्रम हाल अछामको षोडशादेवी मावि र दार्चुलाको महेन्द्र नमुना माविमा लागू छ। महेन्द्र नमुना माविमा अध्ययनरत राजेन्द्र बोहरा।
अन्य काम गर्नु पर्दैन। हामीले मेन भनेको चाहिँ आफ्नो पढाइलाई मात्र फोकस गर्न पाउँछौँ। सेवा सुविधाहरू प्राप्त गराइदिएको छ सरकारले, त्यस कारणले खुसी छौँ।
सहाराविहीन बाल बालिकाका लागि यो कार्यक्रम निकै लाभदायी भएको र आवासीय रूपमा बसेर पढ्न पाउँदा पढ़ाईमा समेत सुधार भएको महेन्द्र नमुना मावि दार्चुलाका प्रधानाध्यापक रामदत्त जोशीको भनाइ छ।
हाम्रा बच्चाहरू निकै लाभान्वित भएका छन् यो कार्यक्रमबाट। कोही आमा बुवा नभएका, दुवै नभएका छन्, कोही बुवा मात्रै नभएका छन्, कोही आमा मात्रै नभएका छन् र तिनीहरूको घरमा त्यस्तो वातावरण थिएन र हाम्रो यहाँ शैक्षिक वातावरण राम्रो भएको कारणले राम्रो चलिरहेको छ।
अछाम जिल्लामा छात्रावास नै निर्माण भइसकेको छ। षोडशादेवी माविका प्रधानाध्यापक मदन बहादुर कुँवर।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत जिल्लामा एउटा मात्रै अनाथ र टुहुरा बालबालिकाका लागि आवासीय विद्यालय 1 देखि कक्षा 9 सम्मका विद्यार्थीहरूलाई हामीले भर्ना गर्छौं र उनीहरूको बसाई, पठन पाठन लगायत सबै कुरा विद्यालय मार्फत हुन्छ।
सहाराविहीन बालबालिका पढ़ाईबाट वञ्चित नहोउन् भनेर सञ्चालन भएको यो कार्यक्रम प्रभावकारी भइरहेको सुदूरपश्चिम प्रादेशिक शिक्षा निर्देशनालयका प्रवक्ता कृष्ण बोहरा बताउनुहुन्छ।
अछामको षोडशा मावि र दार्चुलाको महेन्द्र खलङ्गामा विद्यार्थीहरू भर्ना भएको अवस्था हो। आगामी वर्षहरूमा त्यो कार्यक्रमले निरन्तर चल्ने हो। अनाथ असहाय छनौट गर्ने अब पालिकाहरूसँग अनुरोध गर्छौँ। त्यसका आधारमा विद्यालयमा अभिभावकहरूले सम्पर्क गर्छन् र बच्चाहरूलाई चाहिँ त्यहाँ भर्ना गर्छन्। उनीहरूको बसोबासको व्यवस्था चाहिँ त्यही होस्टेलमा हुन्छ।
प्रदेश सरकारले आगामी दिनमा प्रदेशका 9वटै जिल्लामा छात्रावासको निर्माण गरी अभिभावक नभएका बाल बालिकालाई पढ़ाउने योजना बनाएको छ। टेकराज भण्डारी, रेडियो नेपाल, अछाम।
शिलान्यासको 4 वर्षपछि पूर्व पश्चिम नारायणगढ़ बुटोल सड़कको पूर्वी खण्डको कावासुती क्षेत्रमा कालोपत्रको काम शुरू गरिएको छ। नारायणघाटबाट 30 किलोमिटर पश्चिममा रहेको कावासुती र लोकाहा बीचको जंगल क्षेत्रमा हिजो कालोपत्रे गरिएको हो। 2075 चैत 8 गते शिलान्यास भएको पूर्व पश्चिम जोड्ने मुख्य राजमार्गको यसअघि पूर्वी खण्डको हर्कपुर र पश्चिम खण्डको भूमहीमा कालोपत्रे परीक्षण गरिएको थियो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। म्यानमारको दक्षिणी सान राज्यको एक गुम्बामा 3 भिक्षुसहित कम्तीमा 29 जनाको मृत्यु भएको जनाइएको छ। स्थानीय विद्रोही समूह र सैनिकले एकअर्कामाथि नरसंहारको आरोप लगाएका छन्। गुम्बाको अगाडिको भाग गोलीका प्वालहरूले भरिएको देखिन्छ। ढिलो गरी संचार माध्यममा आएको यो सूचनाले सम्पूर्ण विश्व समुदायलाई स्तब्ध बनाएको छ। यसै महिनाको शुरूमा सागाइङ क्षेत्रको मिन्मु टाउनसिपमा जुन्टा सेनाले 17 जना गाउँलेको हत्या गरेको केही दिनपछि नानेन्ट गाउँमा पछिल्लो घटना भएको त्यहाँको विद्रोही स्रोतले जनाएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न खोज्दा प्रहरी र खानका समर्थकबीच झडप भएको छ। हिजो राति पनि पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका कार्यकर्ता र सुरक्षाकर्मीबीच खानको निवास नजिक झडप भएको समाचारमा जनाइएको छ। गत वर्ष विश्वासको मत प्राप्त नभएपछि पदमुक्त हुनुभएका खानमाथि भ्रष्टाचार लगायतका मुद्दा लगाइएको छ। सार्वजनिक रूपमा सरकारको कटु आलोचना गर्दै आउनुभएका पूर्व प्रधानमन्त्री खानमाथि प्रधानमन्त्री हुँदा प्राप्त उपहार बेचेको तथा प्राप्त आमदानी सार्वजनिक नगरेको आरोप लगाइएको छ। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको 8 महिना सकिँदासम्म सरकारको पुँजीगत खर्च 22.15% मात्र भएको छ। यस अवधिमा सरकारको चालु खर्च 51.46 र वित्तीय व्यवस्थापनतर्फको खर्च 37.41% भएको छ। 8 महिनाको अवधिमा सरकारको बजेट घाटा 1 खर्ब 56 अर्ब 44 करोड़ नाघेको छ। फागुन मसान्तसम्म सरकारले 7 खर्ब 79 अर्ब 23 करोड़ बराबर बजेट खर्च गर्दा राजस्व संकलन 6 खर्ब 22 अर्ब 78 करोड़ 14 लाख रुपियाँ मात्र भएको छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको राजस्व संकलन र बजेट खर्च विवरण अनुसार सरकारको आमदानी भन्दा खर्च बढी देखिएको हो। चालु आर्थिक वर्षका लागि सरकारले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार 14% अर्थात 2 खर्ब 44 अर्बले घटाएर 15 खर्ब 49 अर्ब 99 करोड़ रुपियाँ कायम गरेको छ। यस अवधिमा चालु खर्च 6 खर्ब 8 अर्ब 84 करोड़ 45 लाख रुपियाँ बराबर भएको छ भने पुँजीगत खर्च 3 खर्ब 80 अर्ब 38 करोड़ 45 लाख भएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा विद्युत वितरणतर्फको चुहावट 7.99%मा सीमित भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि सञ्चालन गरिएका अभियानबाट नेपाल विद्युत प्राधिकरणले गत वर्षको माघसम्मको वितरणतर्फको सञ्चित चुहावटको तुलनामा यस वर्ष 1.66% बिन्दुले चुहावट घटेको जनाएको छ। माघ मसान्तसम्म गत आर्थिक वर्षको सोही महिनाको तुलनामा वितरणतर्फको विद्युत चुहावट 3.98% बिन्दुले घटेर 4.89%मा सीमित भएको प्राधिकरणले जनाएको छ। चालु आर्थिक वर्षको माघसम्ममा वितरण प्रणालीमा 5 अर्ब 73 करोड़ 22 लाख युनिट विद्युत प्राप्त भएकोमा 5 अर्ब 27 करोड़ 41 लाख युनिट विद्युत बिक्री भएको छ भने 4 करोड़ 58 लाख युनिट विद्युत चुहावट भएको प्राधिकरणले उल्लेख गरेको छ। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको आन्तरिक राजस्व संकलन लक्ष्यभन्दा न्यून भएको छ। आन्तरिक राजस्व विभागका अनुसार फागुन मसान्तसम्ममा लक्ष्यको करिब 80% मात्रै आन्तरिक राजस्व संकलन भएको छ। दोस्रो त्रैमासिक सम्ममा विभागले 3 खर्ब 53 अर्ब 91 करोड़ 47 लाख बराबर आन्तरिक राजस्व उठाउने लक्ष्य राखेको थियो। यस अवधिको लक्ष्यको तुलनामा 79.78% अर्थात 2 खर्ब 81 अर्ब 99 करोड़ 30 लाख रुपियाँ मात्रै राजस्व संकलन भएको छ। कतारको दोहामा शुरू भएको 10औं अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा नेपालले सहभागिता जनाएको छ। कतार स्थित दोहा कन्भेन्सन सेन्टरमा बुधबारदेखि मार्च 19 सम्म आयोजना भएको 10औं अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा नेपालबाट नेपाल निर्यात व्यवसायी महासंघले सहभागिता जनाएको छ। प्रदर्शनीमा भाग लिन महासंघका उपाध्यक्ष एवं मेला आयोजक समितिका संयोजक गोविन्द घिमिरे नेतृत्वमा 21 निर्यात व्यवसायी कतार प्रस्थान गरेको महासंघका कार्यालय सचिव दिपेश घिमिरेले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बुधबार सार्वजनिक गरिएको वरीयतामा नेपालले एक स्थान सुधार गरेको हो। नयाँ वरीयतामा नेपाल 16औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल 17औं स्थानमा रहेको थियो। नामिबियालाई पछि पार्दै नेपाल 16औं स्थानमा उक्लिएको हो। नेपालभन्दा पछाडि नामिबिया, अमेरिका, युएई र पपुवा न्युगिनी रहेका छन्। एसोसिएट राष्ट्रतर्फ स्कटल्याण्ड 12औं स्थानमा कायमै रहेको छ। भारत वरीयताको शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो, न्यूजील्याण्ड तेस्रो र इङ्ल्याण्ड चौथो स्थानमा छ। नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने र ओपनर आसिफ शेखले ओडीआई वरीयतामा सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जारी गरेको नयाँ ओडीआई वरीयतामा नेपालका खेलाड़ीले सुधार गरेका छन्। आसिफ शेख ब्याटिङतर्फ 9 स्थान सुधार गर्दै 62औं स्थानमा उक्लिएका छन्। आसिफले पाकिस्तानका मोहम्मद रिजवानलाई पछि पारेका छन्। रिजवान 64औं स्थानमा छन्। कप्तान रोहित पौडेल 55औं स्थानमा यथावत रहेका छन्। पछिल्लो समय आसिफ शेखले शानदार प्रदर्शन गर्दै आएका छन्। यता बलिङतर्फ सन्दीप लामिछानेले 2 स्थान सुधार गर्दै 21औं स्थानमा उक्लिएका छन्। सन्दीपले भारतका जसप्रीत बुमराह, कुलदीप यादव, पाकिस्तानका शाहबाज खान, युजवेन्द्र चहललाई पछि पारेका छन्। त्यस्तै बलिङतर्फ सोमपाल कामीले पनि 3 स्थान सुधार गर्दै 60औं स्थानमा उक्लिएका छन्। दिपेन्द्र सिंह ऐरीले 2 स्थान सुधार गर्दै 63औं र करण केसीले 3 स्थान सुधार गर्दै 95औं स्थानमा छन्। पछिल्लो समय आईसीसी विश्वकप लीग 2 मा शानदार प्रदर्शनपछि नेपाली खेलाड़ीहरूले वरीयतामा पनि सुधार गरेका छन्। नेपालले आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा पछिल्ला 11 मध्ये 10 खेल जितेपछि एक महिनामा 3 स्थान सुधार गरिसकेको छ। नेपालले आईसीसी विश्वकप लीग 2 मा बिहिबार युए विरुद्धको खेल खेल्नेछ। खेल जितेमा नेपालले विभिन्न टेस्ट राष्ट्रसँग खेल्ने अवसर पाउनेछ। नेपालले बिहिबारको खेलमा युएलाई पराजित गरेमा विश्वकप लीग 2 को शीर्ष 3 मा रहँदै नेपाल विश्वकप छनौटमा स्थान बनाउनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रवेश कटुवाललाई राष्ट्रिय फुटबल टीमको सहायक प्रशिक्षक नियुक्त गरेको छ। एन्फाले बुधबार कटुवाललाई राष्ट्रिय टीमको सहायक प्रशिक्षक नियुक्त गरिएको जनाएको छ। त्यस्तै एन्फाले विनोद डंगोललाई गोलकिपर प्रशिक्षक नियुक्त गरेको छ। नेपाली राष्ट्रिय फुटबल टीमले यसै महिना प्रधानमन्त्री कप 3 नेशन फुटबल प्रतियोगिता खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजना हुने 3 नेशन कप चैत 8 गतेदेखि 17 गतेसम्म हुनेछ। प्रतियोगितामा नेपालसहित भूटान र लाओसको सहभागिता रहनेछ।
खेल समाचारका साथमा अजय बम। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही देशका पहाड़ी भागका केही स्थानका साथै तराई भागका एक दुई स्थानमा अपराह्न पख मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 87%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:13 भयो भने सूर्यास्त भरे साँझ 6:13 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। भोलि हुने उपराष्ट्रपति निर्वाचनका विषयमा सत्ता गठबन्धनका 10 दलबीच छलफल। उपराष्ट्रपतिमा जसपाका रामसहाय यादवलाई मतदान गर्ने नेपाली कांग्रेसको निर्णय। राष्ट्रिय प्रजातन्त्र पार्टीले मतदानमा भाग नलिने। अत्यावश्यक अवस्थामा बाहेक मन्त्री तथा उच्च पदाधिकारीहरूको विदेश भ्रमणमा रोक लगाउने सरकारको निर्णय। वैदेशिक रोजगारीका लागि दिँदै आएको 2 वर्षे श्रम स्वीकृतिको प्रावधान हटाइयो। गन्तव्य मुलुकमा रहेको नेपाली कूटनीतिक नियोगबाटै पुनः श्रम स्वीकृति लिन सकिने। म्यानमारको शान राज्यको एउटा गुम्बामा भएको झडपमा 3 भिक्षु सहित कम्तीमा 29 जनाको मृत्यु। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको अन्तिम खेलमा आज नेपाल र युएई भिड्दै। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।